देखेर भोलि काङ्ग्रेसका मान्छे पनि बिच्किने, माओवादीका पनि बिच्किने, गाउँ समाज पनि बिच्किने खालको हामीले वातावरण सिर्जना गर्नुहुन्न। राष्ट्रिय युवा सङ्घको कार्यकर्तालाई देखेर भोलि मेरो छोरालाई पनि यही सङ्गठनमा राख्न पाए हुन्थ्यो, मेरो छोरो पनि यसैमा लागे हुन्थ्यो, मेरी छोरी यसैमा लागे हुन्थ्यो भन्ने खालको त्यो वातावरण हामीले निर्माण गर्न सकेनौँ भनेपछि हामी असफल हो। हामी सफल कहिले पनि हुन सक्दैनौँ। हामीहरू कुनै ठाउँमा दुःख पर्यो, कुनै ठाउँमा समस्या पर्यो भनेपछि सबैभन्दा पहिले राष्ट्रिय युवा सङ्घको झन्डा बोकेर भनौँ या राष्ट्रिय युवा सङ्घका नेता कार्यकर्ता, हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू त्यो ठाउँमा सबभन्दा पहिले पुग्न जरुरी छ। हामीले त्यो गरिरहेकै छौँ। हिजो देशलाई समस्या पर्दाखेरि पनि त्यो गरेका छौँ, भोलि यो के अरे तपाईँको हाम्रो समाजलाई समस्या पर्दाखेरि पनि हामीले त्यो गरेकै छौँ, भोलि पर्दाखेरि गर्छौँ पनि। त्यसकारण पनि तपाईँहरूले आफ्नो परिचय दिँदाखेरि म राष्ट्रिय युवा सङ्घको सामान्य सदस्य हो भन्दाखेरि पनि तपाईँहरूलाई हेर्ने दृष्टिकोण वास्तवमा पनि अर्कै पर्छ। तपाईँ अड्डा अदालतहरूमा जानुहोस्, सरकारी कार्यालयहरूमा जानुहोस्, तपाईँले म राष्ट्रिय युवा सङ्घको फल्लो मान्छे मात्रै सामान्य सदस्य हुनुहोला, तर राष्ट्रिय युवा सङ्घको मान्छे हो भन्दा बित्तिकै त्यो ठाउँको हाकिमले, त्यो ठाउँको मान्छेले हेर्ने दृष्टिकोण फरक पर्छ। यो किनभने यो वैचारिक मान्छे पनि छ, यो वास्तवमा भन्ने भने यो असल केटा छ, राष्ट्रिय युवा सङ्घमा लाग्यो हुनाले यो त राम्रै होला भन्ने मान्छेले सोध्छ। त्यसकारण तपाईँहरूले आफ्नो परिचय राम्रो बनाउनुपर्छ, राम्रो छवि भएको हुनुपर्छ। तपाईँहरू कुलतमा फस्नु भएको छ अथवा कुनै ठाउँमा तपाईँ त्यसरी फस्नु त्यस्तो भएको छ भनेपछि तपाईँहरू अब सुध्रिन पनि जरुरी छ। राष्ट्रिय युवा सङ्घमा आइसकेपछि तपाईँहरू सुध्रिने हो। हामीले हिजो तपाईँहरूलाई थाहै छ, तुलसीपुर घोराईमा ठुल्ठुला लडाइँहरू लड्थे, हानाहान।
जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपाल यो शिक्षकहरू पनि संगठन बनेको छ। धेरै शिक्षकहरू जो यो उमेर हदभित्र पर्नुहुन्छ 40 देखि मुनिका, त्यो शिक्षकहरू पनि आज राष्ट्रिय युवा संघ नेपालमा हुनुहुन्छ। आज इन्जिनियरहरू पनि राष्ट्रिय युवा संघ नेपालमा हुनुहुन्छ। आज पाइलटहरू पनि राष्ट्रिय युवा संघ नेपालमा आबद्ध हुने अवस्था बनिरहेको छ। समाजमा राम्रो तरिकाले कृषि क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका कृषकहरू पनि राष्ट्रिय युवा संघ नेपालमा आबद्ध हुने स्थिति बनिरहेका छ। हरेक क्षेत्रमा आफूलाई एउटा व्यापारीको क्षेत्रमा, व्यापारको क्षेत्रमा अब्बल बनाइरहेको युवाहरूले पनि आफूलाई राष्ट्रिय युवा संघमा आबद्ध गराउने स्थिति बनिरहेका छ। राष्ट्रिय युवा संघ नेपाल वैचारिक रूपले सशक्त संगठन हो। राष्ट्रिय युवा संघ नेपाल युवाहरूका हरेक जायज सवालहरूलाई बुलन्द तरिकाले उठाउने संगठन हो। त्यसकारणले युवा संघ नेपालप्रति मान्छेहरूको आशा र भरोसा छ, तमाम युवाहरूको आशा र भरोसा छ। त्यसैमा पनि नेकपा एमालेको जनवर्गीय संगठन, नेकपा एमालेको मूल विचारबाट यो आफूलाई प्रेरित हुँदै अगाडि बढाउने संगठन युवा संघ नेपाल। आज नेकपा एमालेलाई हामीले हेऱ्यौँ भनेपछि आज बुढाबुढीको मुखमा पनि नेकपा एमाले, युवाहरूको मुखमा पनि नेकपा एमाले, बालबालिकाहरूको मुखमा पनि नेकपा एमाले, महिलाहरूको मुखमा पनि नेकपा एमाले, हरेक ठाउँमा तपाईँको कुना कङ्गरामा नेकपा एमाले, हरेक क्षेत्र, हरेक वर्ग, हरेक समुदायमा नेकपा एमाले सुनिने गरेको छ। किनकि नेकपा एमाले त्यो समुदायको, त्यो वर्गको प्रतिनिधित्व गरेको छ। असलमा नेकपा एमाले जनताको निमित्त अगाडि बढेको छ। जनताको निमित्त अगाडि बढ्ने माओवादीका युवाहरू स्वाभाविक रूपमा जनताका पक्षमा लाग्छ। यसर्थ जनताका पक्षमा लाग्ने यी युवाहरू हुन् है भनेर आज राष्ट्रिय युवा संघ नेपाललाई माया गर्ने, राष्ट्रिय युवा संघ नेपालको एउटा सदस्यलाई माया गर्ने अवस्था बनेको छ। तपाईँहरू राष्ट्रिय युवा संघ नेपाललाई माया गर्ने आम जनसमुदायलाई तपाईँहरू पनि त्यो भरोसायोग्य युवा बन्न जरुरी छ। त्यो भरोसायोग्य युवाहरू बन्नका निमित्त आफूलाई कुन व्यवहारमा ढाल्ने, कुन आचरणमा ढाल्ने, कुन शैलीमा ढाल्ने, त्यो यहाँहरूले आफूले आफूलाई तिखार्न पर्ने पनि जरुरी रहेको छ। स्वाभाविक रूपमा हामी तिखारिनका निमित्त एउटा हतियार आफू तिखारिनका निमित्त पटक पटक त्यो आरणमा उधिनेको हुन्छ। पटक पटक आफूलाई आरणमा उधिनेको एउटा हतियारले मात्रै सजिलै मार हान्न सक्छ। तपाईँहरूले आफूलाई आफै कति तपाईँको कसीमा उधिन्नुहुन्छ, कति तपाईँले आफूलाई आफै हरेक तपाईँको अप्ठ्यारो परिस्थितिबाट, हरेक तपाईँको विभिन्न खालका तत्त्वहरूलाई सामना गर्दै तपाईँ कति अगाडि बढ्न सक्नुहुन्छ, त्यसले तपाईँ कति निखारिनुहुन्छ भन्ने कुरामा भर पर्छ। तपाईँहरू आफू त्यो निखारिनका निमित्त आफू पटक पटक घोटिने, पटक पटक मेहनत गर्ने, पटक पटक आफ्नो लगानी त्यहाँ पेश गर्ने यो अवस्था भयो भने तपाईँहरू स्वाभाविक रूपमा निखारिनुहुनेछ। हिजोको दिनमा सबै हामी एउटा सिक्ने चरणमा थियौँ, सिक्दै सिक्दै अगाडि बढेका छौँ। भोलि तपाईँहरू पनि सिक्ने चरणमा हुनुहुन्छ, सिक्दै सिक्दै अगाडि बढ्ने कुरा रहनेछ। तपाईँहरू भोलिको यो दाङलाई हाँक्ने यो अनुहार हो। तपाईँहरू भोलिको यो दाङको एमालेलाई कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको काँधमा छ, तपाईँ हाम्रै काँधमा छ।
त्यसकारणले हामी आफूले आफूलाई बडो महत्त्व दिएर बुझ्न जरुरी छ। हामी आफूले आफूलाई म यो खालको युवा हुँ, म सामान्य युवा होइन, म चान्चुन युवा होइन भन्ने गरी आफूलाई समाजमा पेश गर्ने र त्यो ढङ्गले चाहिँ आफ्ना व्यवहारहरूलाई अगाडि बढाउनु पर्ने जरुरी छ। हामी राष्ट्रिय युवा संघ नेपालका युवाहरू हामी चुनाव आउँदै गर्दाखेरि फगत रमाइलोको निमित्त यसो दुई चार ठाउँमा मोटरसाइकलबाट घुम्न पाइन्छ, यसो मासमा घुम्न पाइन्छ भन्ने त्यो रमाइलोको निमित्त मात्रै चुनावमा उभिने होइन। हामी हाम्रो लक्ष्य नेकपा एमालेलाई निर्वाचनमा जिताउने हो, कुनै पनि हालतमा निर्वाचनमा जिताउने हो। हामी निर्वाचनमा नेकपा एमालेलाई जितायौँ भने मात्रै यो देशका आम शोषित पीडित जनताहरूको हित हुन सक्छ, कल्याण हुन सक्छ भन्ने कुरा यहाँहरूले मनमा मस्तिष्कमा राख्न जरुरी छ। नेकपा एमाले नहुँदाखेरि, नेकपा एमाले यदि यो देशमा नेकपा एमाले भन्ने पार्टी हुँदैन थियो भने आज पटक पटक नेपाल आमा बलात्कृत हुनुपर्थ्यो। नेकपा एमाले मात्रै एउटा यस्तो शक्ति हो जसले लिपुलेख लिम्पियाधुरा समेटेर नक्सा बनायो। यदि नेकपा एमाले हुँदैन थियो भने के हालत हुन्थ्यो होला नेपाल आमाको? यदि नेकपा एमाले हुँदैन थियो भने आज देशका नागरिकहरूको हालत के हुन्थ्यो होला? यदि नेकपा एमाले हुँदैन थियो भने भूमिहीन सुकुम्बासीहरूको हालत के हुन्थ्यो होला? यदि नेकपा एमाले हुँदैन थियो भनेपछि आम विद्यार्थीहरूको, युवाहरूको हालत के हुन्थ्यो होला? आज युवाहरूको, विद्यार्थीहरूको एउटा आवाज बनेको छ नेकपा एमाले। पूर्जा धितो राखेर लोन दिनुपर्छ, तमाम युवाहरूलाई रोजगारीमा आबद्ध बनाउनुपर्छ भन्ने खालको आवाज निकाल्ने नेकपा एमाले, देशमा समृद्धिको अभियान, विकासको अभियान छेड्ने, सुखी नेपाली समृद्ध नेपालको अभियान अगाडि बढाउने नेकपा एमाले यो हुँदैन थियो भने नेकपा एमाले भन्ने शक्ति नेपालमा के हुन्थ्यो होला आज नेपालको हालत? हामीले काङ्ग्रेस त पटक पटक हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। काङ्ग्रेसले के के गरेन नेपालमा? कोसी बेच्ने काङ्ग्रेस, बाँसबारी जुत्ता कारखाना बेच्ने काङ्ग्रेस, भिरकुटी कागज कारखाना बेच्ने काङ्ग्रेस, गोरखाली टायर उद्योग बेच्ने काङ्ग्रेस। काङ्ग्रेसले देश बेच्दा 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 देशको त हालतै खराब बनायो नि। यस्तो शक्तिसँग आज हामी जुझ्नु परेछ। यस्तो शक्तिसँग जुझ्दाखेरि पनि हामी आफूलाई कमजोर हो कि भन्ने महसुस गरिरहेका छौँ। त्यो शक्ति त आफैमा कमजोर छ। त्यो आफैमा कमजोर भएको शक्तिसँग हामी कहीँ कतै डराउनु पर्ने आवश्यकता छैन। मात्रै के हो भने हामीले जनतालाई कुरा बुझाउन सकेका छैनौँ। हामी युवाहरूको काम नेताहरूको सुरक्षा गर्ने मात्रै होइन, हामी युवाहरूको काम आम नागरिकलाई सचेत बनाउने कुरा पनि हो। एउटा कस्तो हुँदो रहेछ भने युवाहरूको पङ्क्ति कुन धारतिर अगाडि बढिरहेको छ, कुन गतितिर अगाडि बढिरहेको छ, त्यसले समाजको आम मान्छेहरूको दृष्टिकोण त्यता बदल्दो रहेछ। त्यसकारणले तपाईँहरूले धेरैभन्दा धेरै युवाहरूलाई नेकपा एमालेमा आबद्ध बनाउने कुरा पनि आफूले सोच्न पर्ने जरुरी छ। आज हामीले देख्यौँ नि, सत्तामा रहेका पार्टीहरू सत्तामा रहँदा नेकपा एमाले के के गर्यो, मैले अघि भने सत्तामा रहँदा काङ्ग्रेसले के के गर्यो, सत्तामा रहँदा माओवादीले के के गर्यो। माओवादीले गरेको भनेको जमिनदारको जमिन कब्जा गरेर किसानलाई बाँड्छु भन्ने आशमा किसानलाई आन्दोलनमा लगायो र अन्तिममा सत्तामा पुगिसकेपछि तिनै जमिनदारहरूसँग मिलेर प्लटिङ गरेर निश्चित मान्छे, केही सीमित मान्छेहरूले अकुत सम्पत्ति कमाए। घोराई तुलसीपुरमा आज उनीहरूका महल छन्। आज त्यो घोराई तुलसीपुरमा महल हुने मान्छे आफूलाई माओवादीको ठुलो नेता हो भनेर, त्यो नवधनाढ्य ठुलो ठुलो नेता हो भनेर उसले आदर्शका कुरा गरिराखेको छ। त्यसले मान्छेलाई भ्रम छरिराखेको छ। यो कुरा हामीले जनतालाई बुझाउनु पर्यो। आज एउटा पीर भन्ने गीत प्रकाश सपुतले निकालिसकेपछि त्यो पीर गीतले माओवादीलाई यति धेरै पीर पार्यो कि ऊ उठ्नै नसक्ने गरी पीरमा छ। किन पीरमा पर्यो? त्यो 15 मिनटको एउटा गीतले, त्यो 5-7 मिनटको एउटा गीतले त्यो 10 वर्षको जनयुद्ध हल्लिने गरी के चिज थियो होला त्यहाँ भन्दाखेरि त्यहाँ चाहिँ समाज आक्रान्त भएको, त्यहाँ चाहिँ तपाईँको पूर्व लडाकुहरूले निकृष्ट काम गर्न बाध्य हुनु परेको यस्तो परिस्थिति थियो। त्यसकारणले माओवादीको अहिलेको यथार्थ चित्र त्यो तस्बिरमा आइसकेपछि उनीहरू तर्सिए। आज त्यो पीर गीतले थलो परेको माओवादी साँच्चीकै उठ्नै नसक्ने गरी थलो पऱ्यो। यो छ समाजको अवस्था। तर हामीले बुझाउन सकिरहेका छैनौँ मान्छेहरूलाई, हामीले भन्न सकिरहेका छैनौँ मान्छेहरूलाई। तपाईँ युवाहरूले यो कुरा बुझाउन जरुरी छ। अब हामी साँच्चीकै काङ्ग्रेस र माओवादीमा लाग्ने हो भने यो देशको भविष्य अन्धकारमा पर्नेछ। भोलि काङ्ग्रेस र माओवादीले त साँच्चीकै नेपाल भन्ने देशलाई राख्ने हुन् कि होइनन् भन्ने अवस्थामा पुगिसक्यो। एकजना विद्वानले भन्नुभएको छ, हजारौँ मूर्ख जनता भए केही हुँदैन अरे, हजारौँ मूर्ख जनता भए केही हुँदैन, तर एउटा मूर्ख नेता भयो भने देश खतम हुन्छ। एकजना विद्वानले भन्नुभएको छ। काङ्ग्रेसका नेताहरू त्यही मूर्ख भनेर अगाडि बढिरहेका छन्।
माओवादीका नेताहरू त्यही मूर्ख बनेर अगाडि बढिरहेका छन्। यिनीहरूले भोलि देशलाई, सिक्किम पनि कुनै समयमा एउटा देश थियो, भारतको सिक्किम भन्ने, त्यसलाई बेच्ने एउटा ल्यान्डुप दोर्जे भन्ने मान्छेले त्यो भारतमा गाभ्यो, आज सिक्किम भारत बनेको छ। त्यसकारणले यस्ता मान्छेहरूसँग, यस्ता पार्टीका यस्ता अगुवाहरूसँग हामी सचेत हुनुपर्ने, हामीले आम नागरिकलाई सचेत बनाउनु पर्ने आवश्यकता छ। आज गठबन्धन नामको एउटा चिज हामी चुनावमा जाँदै गर्दाखेरि अगाडि बढेको छ। मान्छेहरूलाई कतिपयलाई के लागिरहेको छ भन्दाखेरि तपाईँहरू यो गठबन्धनसँग मिल्यो भने त नेकपा एमाले हार्छ कि भन्ने मान्छेलाई लागिरहेको छ। तपाईँहरूले आफूलाई मानसिक रूपमा सशक्त बनाउनुहोस् यहाँ आएको युवाहरूले, र अरूलाई पनि मानसिक रूपमा सशक्त बन्नका निमित्त तपाईँहरूले अनुरोध गर्नुहोस्। त्यसलाई के चिजको संज्ञा दिनुहोस् भने त्यो भनेको एउटा बुख्याँचा। बुख्याँचा पनि थाहा पाउनुहोस् तपाईँहरूले। बारीमा बिउ खान आउँछ कि भनेर चरालाई तर्साउनका निमित्त त्यो टालाटुलले जोडेर एउटा त्यो डरलाग्दो चिज जस्तो बनाइदिएको हुन्छ।
राष्ट्रिय युवा संघका नेताहरू, युथ फोर्सका नेताहरू वाइसिएल जस्तो नभएर, तरुण दलका चाहिँ उग्र नभएर यो राष्ट्रिय युवा संघका नेताहरू भनेका सृजनात्मक र रचनात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि राखेर गइसक्नु भएको चाहिँ छ। र यही भन्दै गर्दाखेरि अब देशलाई कसरी अगाडि बढाउने, अब यो देशलाई चाहिँ समृद्धितर्फ चाहिँ कसरी बढाउने भन्ने सवालमा कुरा गरिरहँदाखेरि अहिले यो नेपालमा मात्रै नभएर यो विश्वमा नेपालको बारेमा चासो राख्ने जति पनि विज्ञहरू छन्, जति पनि चाहिँ व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भनेपछि अब नेपालमा दुईवटा चाहिँ धारको विकास हुनेछ। एउटा प्रगतिशील विचारधाराको धार विकसित हुनेछ र अर्को भनेको चाहिँ पुँजीपति वर्गलाई चाहिँ पक्ष पोषण गर्ने धार, जसले चाहिँ आफूलाई प्रजातान्त्रिक भन्ने चाहिँ भन्छ, त्यो धार चाहिँ विकसित हुनेछ भन्ने हिसाबले चाहिँ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो मैले किन जोड्न खोजेको भनेपछि यहाँ धेरै कमरेडहरूले भन्नुभएको छ यो माओवादी छ, यस पार्टी छ, जनमोर्चा छ, के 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 छ भन्ने खालको कुराहरू चाहिँ राख्नु भएको छ। र यहाँनिर अब के हुन्छ भनेपछि अब नेपालमा यी विशेष गरेर हामी यो दाङको कुरा चाहिँ गर्दाखेरि अब दाङमा दुईटा पार्टी चाहिँ अस्तित्वमा रहनेछ, अरू झिना मसिना चाहिँ त त्यो हराएर जानेवाला छन्। दुईटा पार्टी को को रहनेछ भन्दाखेरि तपाईँहरूलाई चाहिँ मस्तिष्कमा आइसक्यो होला। एउटा नेकपा एमाले रहनेछ र अर्को को रहनेछ? नेपाली काङ्ग्रेस रहनेछ। तपाईँहरूलाई पनि मस्तिष्कमा आइसकेको छ। यो किन भन्दैछु भनेपछि यो यस पार्टी भन्ने अहिले दाङमा अलिअलि फुरफुर फुरफुर गरिरहेछ। यो यस पार्टी भन्ने के हो भन्दाखेरि श्रीमतीको चाहिँ सँग रिस उठेर बिस्तारामा पिसा फेर्ने पार्टीका नेताहरू चाहिँ यो यस पार्टी हो। त्यस कारणले गर्दाखेरि यो पार्टी नै होइन भन्दाखेरि जनताले प्रश्न गर्छन् र त्यो प्रश्न गर्ने जो प्रश्न हुन्छ त्यसको उत्तर हाम्रो मन मस्तिष्कमा चाहिँ राखेर हामी जानुपर्छ। तपाईँ हामी युवाहरू पार्टीले खटाइरहेछ। यो दाङ जिल्लाको चाहिँ जिल्ला कमिटीले चाहिँ निर्णय गरिसकेको छ। जिल्ला कमिटीले के गरेको छ भनेपछि पार्टीको चाहिँ प्रदेश कमिटीका, जिल्ला कमिटीका, नगर कमिटीका, वडा कमिटीका सम्पूर्ण चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ फिल्डमा खटाइसकेको छ र पार्टीसँग सम्बन्ध भएका जति पनि जनवर्गीय सङ्गठनहरू छन्, राष्ट्रिय युवा संघ, अनेरा सोयु, अनेवा संघ, यो लगायतकामा जोडिनु भएको चाहिँ जति पनि नेता कमरेडहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ मैदानमा चाहिँ खटाइसकेको छ। र आज पनि तपाईँहरूको यो यहाँनिर चाहिँ प्लान बन्छ र यो को को कहाँ जाने कसरी जाने भन्ने चाहिँ बन्छ। त्यसकारण तपाईँहरू तयारी अवस्थामा चाहिँ रहनुपर्नेछ। तपाईँहरूलाई चाहिँ जानकारी छ, सबै छ, तयारी हुनुहोस्। जानकारी छैन भनेपछि नेतृत्वसँग चाहिँ छलफल गर्नुहोस् के कसरी जाने भन्ने विषय।